गर्न चाहेका छौँ भन्ने कुरा हामी तपाईँले सबैजनाले मनन गर्छौँ। हाम्रो मूल्य के एक चोक्टा मासु र एक गिलास रक्सीमा छ त हाम्रो मूल्य? हाम्रो देशको मूल्य त्यही हो र यो कुरा हामीले मनन नगर्यौँ भने त्यही छ।
तर देखिएको अवस्था त त्यही थियो नि, एक साग भात।
चुनावको बेलामा हाम्रो मूल्य त्यति नै हो। हामीले बुझ्नुपर्ने जरुरी छ। चुनावको बेलामा आफैलाई बिक्री गर्छौँ, भोलिको दिनमा हामी सुशासन खोज्छौँ। आतङ्ककारीले चलाएको देशमा हामी कस्तो किसिमको सुशासन खोजेका छौँ, होइन? त्यो विदेशीको इसारामा चल्ने हिजोको दिनमा हामीलाई के स्कुलिङ सिकायो भने भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिका साम्राज्यवाद मुर्दाबाद भनेर नारा सिकाए। तर आज तिनीहरूकै गुलाम बनेका छन् र हामीलाई गुलाम बनाएका छन् के।
अहिले ठ्याक्कै उल्टो उल्टो भएको छ अहिले नि। अहिले भारतीय साम्राज्यवाद र अमेरिकी साम्राज्य जिन्दाबाद भन्ने
जिन्दाबाद जिन्दाबाद, त्यही त मैले भने, तिनीहरूको गुलाम बनेका छन्, तिनीहरूको इसारामा चलिराखेका छन्, हाम्रो देश खोक्रो बनाइसकेका छन्। तर हामी नेपाली जनताहरू अझै पनि त्यही एमाले जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद, अझै अर्को नयाँ आएको छ पुरा के भन्छ स्वतन्त्र पार्टी, आफूलाई स्वतन्त्र भन्छ तर ऊ पनि कुनै देशको दलाल। म संसद हुँदाखेरि पनि मैले बोलेको थिएँ रवि लामिछानेको विषयमा। मैले के भनेको थिएँ भने नागरिकता जस्तो राष्ट्रघाती विधेयक आउँदा, एमसिसी जस्ता विधेयक आउँदा उनी एउटा मिडियाकर्मी थिए, तपाईँहरू जस्तै मिडियाकर्मी थिए, न्युज 24 चलाउनुहुन्थ्यो, तर उहाँले एक दिन पनि त्यसको विरुद्धमा किन बोलेनन्? मैले त्यतिखेरै उहाँको विषयमा उ गरेको थिएँ। चुनाव आउँदाखेरि जब पार्टीले मलाई, एमाले मलाई टिकट नदिँदाखेरि गङ्गाजी मेरो टिकटबाट चुनावबाट लड्नुहोस् भनेर उहाँले मलाई बोलाउनु भएको थियो, बोलाउन खोज्नुभयो, तर म उहाँलाई भेट्न पनि चाहिनँ। म किनकि फेरि पनि म त्यो दलदलमा फस्न चाहदिनँ।
तपाईँलाई त्यतिखेर भास भइसकेको थियो,
मैले भने नि, म संसद हुँदा जब टिकट मलाई पार्टीले नदिँदाखेरि उहाँले मलाई आउनुहोस् म दिन्छु भनेर मलाई बोलाएका थिए, म गएन, म लोभमा परेन।
लोभमा पर्नु भएन।
म बरु आफ्नो मत आफैलाई हाल्छु, स्वतन्त्र उठ्छु, चाहे एउटा भोट मात्रै किन नपरोस्। म उठेँ, म पैसा खर्च गरेन। म एउटा शाकाहारी मान्छे हो, म कसैको एक रुपियाँ पनि खाँदिनँ, कसैलाई रक्सी र मासु पनि दिँदैन। रक्सी र मासु खाने मान्छेको मलाई भोट पनि चाहिएको छैन।
ठ्याक्कै अहिले के भएको छ भन्दाखेरि ताली पनि बजाइदिनु न, के भएन होइन, मन पऱ्यो कि। अहिले ठ्याक्कै के भएको छ भन्दाखेरि सर्वोच्च अदालतबाट जुन दुर्गा प्रसाईजीले चाहिँ स्वीकृति पाउनु भएको छ होइन, अब कलेज चलाउने, त्यस पश्चात चाहिँ उहाँको चाहिँ जति पनि कार्यक्रममा चाहिँ भाषण पनि ठ्याक्कै परिवर्तन भएको छ। उहाँले राज संस्थालाई चाहिँ जिन्दाबाद, राज संस्था चाहिन्छ, राजा चाहिन्छ भनेको व्यक्ति अहिले चाहिँ राजालाई गाली गर्ने होइन, इलाममै गएर 22 गते गाली गर्नुभयो, ज्ञानेन्द्र शाहले गाली गर्नुभयो।
होइन
अब तपाईँले फेरि त्यो दुर्गा प्रसाईलाई विश्वास गरेर चाहिँ एउटा गलत गरेछु जस्तो लागेको छैन अहिले?
होइन होइन, म हेर्नुहोस्, राष्ट्र र राष्ट्रियताको पक्षमा छु। म कुनै व्यक्तिको पछाडि लागेको होइन, म एजेन्डा र मुद्दाको पछाडि लाग्ने मान्छे हो।
फरक भयो नि त दुर्गा प्रसाईको त अहिले।
होइन, उहाँले कुनै ठाउँमा बोल्नुभयो होला, कुनै ठाउँमा चित्त नबुझ्यो होला। आज पार्टीको नेताहरूलाई पनि त गाली गर्ने गर्छ नि त, होइन? ऊ हाम्रो अभिभावक हो। अभिभावकले बाटो बिरायो भने जो कोहीले पनि गाली गर्छ। हेर्नुहोस्, दुर्गा प्रसाईले बाटो बिराउनु भयो भने तपाईँ हामी सबैले गाली गर्छौँ भोलिको दिनमा। यो कुरा गाली गर्न क्षमता राख्नुपर्छ हामीले। जब अभिभावकले गलत गर्न थाल्यो भने तैँले ठिक गरिस् ताली पिटेकै कारण नेताहरूले बिग्रेका हुन् के। यो कुरा हामीले बुझ्नुपर्छ। नेता चाहे भ्रष्टाचारी होस्, नेता चाहे बलात्कारी होस्, मेरो नेता ठिक छ भनेर ताली पिटेकै कारण आज नेताहरूको झन् मनोबल बढेको हो। बलात्कारीलाई जिताएर पठाउनु भनेको अझै बलात्कार गर भनेर पठाउनु, अनुमोदन गर्नु हो। भ्रष्टाचारीलाई जिताएर पठाउनु भनेको अझै पनि भ्रष्टाचार गर भनेर अनुमोदन गरेर पठाउनु हो के। त्यस कारणले तपाईँ हामी, मैले भने नि, चुनावको बेलामा एक चोक्टा मासु र एक गिलासमा बिकेकै कारण आज देश यस्तो दलदलमा फसेको छ। अब यो दलदलबाट उम्काउने काम तपाईँ हामी पनि हाम्रो महत्त्वपूर्ण दायित्व छ।
अहिले चाहिँ यहाँले कस्तो देखिरहनु भएको छ देशको राजनीतिक अवस्था?
देशको राजनीतिक अवस्था त म भनौँ, एउटा एकसँग इन्गेजमेन्ट गर्छ, अर्कोसँग बिहे गर्छ, अर्कोसँग हनीमुन मनाउन जान्छ के। यो देशको राजनीतिक गठबन्धन यस्तो छ हेर्नुहोस्। अनि यस्तोसँग हामी विश्वास गरेर हुन्छ? फेरि भनौँ त्यही शब्द,
रमाइलो लाग्यो भनौँ न।
एकसँग इन्गेजमेन्ट गर्छ, अर्कोसँग बिहे गर्छ, अर्को तेस्रोसँग हनीमुन मनाउन जान्छ।
इङ्गेजमेन्ट गर्ने, ओके, बिहे गर्ने। यो हनीमुन मनाउने चाहिँ कसो रहेछ पार्टी त?
यो राजनीतिक गठबन्धन, यो कुरा अहिलेको राजनीतिक गठबन्धन अनि यिनीहरूसँग हामी कस्तो किसिमको सुशासन खोजेका छौँ, कस्तो किसिमका नीति खोजेका छौँ।
ए।
अनि यस्तो अवस्थामा हामी एकअर्कालाई सपोर्ट नगरिकन अगाडि बढ्न सक्छौँ, देश जोगाउन सक्छौँ। हाम्रो पुर्खाले अर्जेको भूमि हो, तराईको भूभागको धरतीपुत्र गंगा चौधरी हो। यो माटोको कसम खाएर भन्छ मलाई कुर्सी र पदभन्दा ठुलो मेरो देश हो।
जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन हामी तपाईँको अवस्था जस्ताको तस्तै रहन्छ।
एउटा अलिकति महिला सम्बन्धी विषय सोध्छु ल, तपाईँ महिला हुनुहुन्छ होइन, अब सांसद पनि भइसकेका मान्छे, अहिले अलि तपाईँको आवाज चाहिँ बुलन्द छ कि प्रायः महिलाहरूले मन पराउने, तर हाम्रो नेपालमा चाहिँ तपाईँहरू जस्तो महिलाहरू एकदमै कम पाइन्छ होइन। त्यो भेट्यो भने पनि अगाडि जानको लागि चाहिँ विशेष गरेर रोकटोक भएको देखिन्छ, त्यो पनि महिलाबाटै। यस विषयमा यहाँ के भन्न चाहनुहुन्छ?
अब यस विषयमा के हो भने उनीहरूको नेतृत्वमा भर पर्छ। हेर्नुहोस्, अब चेतनामा पनि जस्तै अब मैले जहिले पनि महिला अधिकार महिला अधिकारको कुरा गर्छन्। म महिला सामाजिक समितिको सदस्य भएको नाताले मैले एकपटक भनेको थिएँ, हाम्रो महिलाहरू सबै ठिक छन् भनेर पनि म भन्दिनँ कि होइन। अब विदेश पुरुष विदेशीका हुन्छन्, आफ्नो परिवार आफ्नो बालबच्चालाई सुख सहेलमा राख्छु भनेर आफ्नो छोरा सन्ततिको लागि विदेशीका हुन्छन्, तर श्रीमतीहरू पनि ठिक छन् भनेर म भन्दिनँ। म महिला हुँ, तर महिलाको ठाउँमा मात्रै उभिएर बोल्ने म होइन। म सबैको महिला पुरुष सबैको हक अधिकारको लागि बोल्ने एउटा हामी आफूलाई अभियन्ता ठान्नुपर्छ र अधिकारको निम्ति एउटा संसद भइसकेपछि सबैको लागि बोल्ने हो। म महिला मात्रै होइन नि, संसद भइसकेपछि त आम नेपाली जनताको संसद बन्न सक्नुपर्छ। पार्टीको मात्रै होइन, दलको मात्रै होइन, आफ्नो परिवारको मात्रै होइन, हामी सबैको एउटा साझा व्यक्तिको रूपमा हामीले चिन्नुपर्छ र गर्नुपर्छ र राष्ट्रको लागि बोल्नुपर्छ भन्ने पक्षमा लाग्छ।
एउटा विचार सोधिहालौँ है, तपाईँ आफै स्वयं महिला होइन, त्यो पनि विवाहित। अहिले एकदमै समाजमा चाहिँ फैलिरहेको एउटा चाहिँ मुद्दै छ कि वैवाहिक करनी भनेर, जबरजस्ती करनी भनेर चाहिँ मुद्दा एकदमै धेरै दर्ता हुने गर्छ यो चाहिँ अदालतमा होइन, चौकीमा दर्ता हुने गर्छ। वास्तवमा बलात्कार भने के रहेछ दिदी?
बलात्कार मलाई पनि थाहा छैन। हेर्नुहोस्, हिजोको दिनमा झाडीमा जबरजस्ती तानेर जङ्गलमा लगेर बलात्कार गर्थे भन्ने कुरा सुन्थे। आजभोलि त खुरु खुरु हिँडेर केटाको बाइकको पछाडि बसेर होइन, अनि राम्रोसँग होटलमा बस्ने सन्दीप लामिछानेकै कुरा गरौँ न। हाम्रो पल शाह हाम्रै गाउँ, हाम्रै मेरै निर्वाचन क्षेत्रका हाम्रो रामपुरका भाइ थिए पल शाह होइन। मन मिलेसम्म चमत्कार चमत्कार, अनि मन नमिल्ने बित्तिकै बलात्कार।
अहिले फेरि रवि ओड पनि परे, अहिले नेपाल आइडल सिजन बलात्कार,
यो महिला अधिकारको दुरुपयोग गरेको हो।
यस विषयमा खासै बहस उठेको देखिँदैन नि संसद भवनभित्र।
म त पटक पटक मैले बोलेको छु, मैले त बोलेँ त।
तपाईँ हुँदाखेरि बोल्नुभयो, अहिले सुनिन्न के?
अहिले त जो हजुरी गर्छ नि, गुलामी गर्छ, नेताको पाउमल छ नि, त्यही मान्छे गएको छ भने नेताले कारबाही गर्ला कि नेताले मलाई पदबाट मुक्त गर्छ कि भन्ने डरले थरथर काम्ने संसदहरू गएपछि कसले बोलिदिन्छ?
अनि श्रीमान श्रीमतीको बिच चाहिँ बलात्कार हुन्छ कि हुँदैन दिदी?
अब श्रीमती अब विवाह गरिसकेपछि होइन, वास्तवमा बलात्कार भन्ने कुरा त अब मैले श्रीमान श्रीमती सहमतिबाट चाहिँ त्यो हुनुपर्छ। जबरजस्ती तानेर रक्सी खाएर के के गर्छन् नि, के के औषधि प्रयोग गरेर त्यो इच्छा विपरीत गर्ने कुरालाई चाहिँ बलात्कारै मान्नुपर्छ होइन। त्यो त यस्तो चिज त सहमतिमा हुन्छ नि त, होइन र?
ओके, यहाँ केही एउटा कानुनै विशेष गरेर पुरुषहरूको लागि ल्याउनु पर्ने छ भने त्यो चाहिँ कस्तो कानुन होला तपाईँको विचार?
मैले के भनेको थिएँ भने अरू केही कानुन नबनाए पनि मैले सदनमा बोलेको थिएँ, महिला र पुरुष जुन आयोग छ नि, महिला आयोग छ नि, महिला र पुरुष आयोग बनाउन भनेर, ताकि पुरुषको पीडा पनि सुन्ने एउटा थलो बनाऊ भनेर मैले चाहिँ आह्वान गरेको थिएँ।
आयो, के भन्न चाहनुहुन्छ दिदी अन्तिममा?
अन्तिममा अब सबैलाई म के भन्न चाहन्छु, राष्ट्र र राष्ट्रियता चाहने व्यक्तित्वहरू, राष्ट्र जोगाउने सबभन्दा ठुलो भूमिका अहिले हिजोको हाम्रो नारीहरू कोक्रोमा बच्चा बोकेर आफ्नो भूमिको लागि सङ्घर्ष गरे। पहिले हामी व्यवस्था चेन्ज गरौँ, त्यसपछि हामी सबैको अवस्था परिवर्तन हुन्छ। म यति भन्छु।
हस् हस् दिदी, धन्यवाद यहाँलाई।
हस्, नमस्कार।
ल।